यतिको कलर आएको छ है। एक लट झिकियो, अर्को लट अब फेरि। गाइज, अब चाहिँ यहाँ करेन्ट चाउचाउ चाहिँ रेडी गर्दैछु। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज म भ्लग चाहिँ एकदमै साँझ साँझ बाहिर चाहिँ अलि अँध्यारो हुन थालिसकेको छ। अनि यतिखेर भ्लग स्टार्ट गर्दैछु किनभने म चाहिँ क्रिस्पी चिकनको रेसिपी लिएर आएको छु हजुरहरूको माझमा। थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि मैले चाहिँ खास गरेर मुकबाङ भिडियो गर्नको लागि क्रिस्पी चिकन बनाउने इच्छा चाहत भयो। अनि त्यसपछि अहिले नै लिन जाने, किनभने अब भोलि बिहान अब ढिलो उठिन्छ, प्लस यताउति काम हुन्छ, त्यही भएर आज नै ल्याएर म्यारिनेट गरेर राख्यो भने भोलिलाई चाहिँ ठिक्क हुन्छ भनेर अब लिन जाने हो। So let's go. So guys, म चाहिँ फाइनली सामान लिएर पनि आइसकेको छु रुममा। अनि भोलिको लागि कहाँ राख्यो चिकन यहाँ छ, लेग पिस ल्याएको, अनि प्लस करेन्ट चाउचाउ, अनि म्यारिनेट गर्नुको लागि मैदा अनि कोक। अनि अब चाहिँ म खान जाँदैछु वाटरमेलन मेरो डिनर। अब चाहिँ हामी यो चिकनलाई म्यारिनेट गर्न लागेको। अनि यसमा चाहिँ जाँदैछ कागती, बेसार, खुर्सानी, नुन।
नुन पनि धेरै हाल्नु चर्को हुन्छ। अनि अन्त लसुनको पेस्ट।
अब यसमा गयो तेल। अनि अब यसलाई मजाले मोलेर म्यारिनेट गरेर राख्ने। गाइज, आज चाहिँ नेक्स्ट डे हो। अनि हिजो मैले चाहिँ फुड कलरिङ हालेको थिइनँ कि, अनि यसो सोचेको फुड कलर पनि अलिकति हाल्नु पर्यो, अलिकति राम्रो देखिन्छ नि त, त्यही भएर म चाहिँ फुड कलरिङ हाल्नु जाँदैछु। हिजोको चिकन चाहिँ यस्तो भएको छ, म यो हालेर देखाउँछु है त। सो मैले चाहिँ अहिले थोरै हालेर हेरेको छु, फेरि एकैचोटि धेरै लाग्ला भनेर। बास्ना चाहिँ मिठो आएको छ। यतिको कलर आएको छ है। अब एकछिन यसलाई फेरि छोपेर राखेपछि नाइस कलर आउँछ जस्तो लागिरहेको छ है साथीहरू। यो चाहिँ ओरेन्ज रेड कलर हो है, ओरेन्ज रेड। म यसलाई एकछिन मजाले मोलेर छोपेर राखिदिन्छु। अब चाहिँ हामी यहाँ गर्न लागेको क्रिस्पी चिकनलाई फ्राई। अब यसलाई चाहिँ फर्स्टमा गरिदिउँ मम्मी अन्डामा। त्यही त, केही नि हुँदैन कि, डुबाएर यस्तो गर्ने। अनि त्यसो फेरि मैदामा। यो अब यसलाई फेरि एकचोटि अन्डामै डिप गर्ने। अनि लास्टमा यसलाई ब्रेड क्रम्समा कोट गर्ने। अनि यसलाई अब फ्राई गर्नुपर्छ। एउटा मात्रै अट्छ कि दुईटा जस्तो अट्छ त्यसमा? दुईटा, तिनटा, उसो भए तिनटा एकैचोटि बनाएर राख्ने कि। अब यो चाहिँ फ्राई गर्ने। एक लट झिकियो, अर्को लट अब फेरि। तेल पुग्यो?
सो गाइज, अब चाहिँ यहाँ करेन्ट चाउचाउ चाहिँ रेडी गर्दैछु। चिकन पनि रेडी भइसक्यो। अब यो करेन्ट चाउचाउलाई मस्त मोलेर खानुपर्ने हुन्छ। लगभग हामी चाहिँ मुकबाङ गर्नुको लागि रेडी भइसक्यौँ। ल हेर्नुहोस् है, तातो तातो करेन्ट चाउचाउ। खानपाई गरौँ। चेस। ल हामीले सुरु गऱ्यौँ है। सो गाइज, हामीले चाहिँ मुकबाङ गरेर पनि भ्याइसक्यौँ अनि खाएर भ्यायौँ। मम्मी उता खाँदै हुनुहुन्छ। सो हामीलाई चाहिँ एकदमै मिठो लाग्यो, तर सोचेको जस्तो क्रिस्पीवाला चिकन बनाउनु खोजेको केएफसी स्टाइल, तर हामीले चाहिँ त्यस्तो बनाउन खोजेको बनेन, तर पनि मिठो चाहिँ मिठो थियो। अनि खाएर पनि भ्यायौँ। सो आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर नबिर्सिनु होला। See you next video. Till then, bye bye.